नमस्कार श्रोता, आज म अलिक भिन्न प्रकृतिको प्रस्तुति लिएर उपस्थित भएको छु। आजको प्रस्तुतिको उद्देश्य श्रोतासम्म सन्देश पुर्याउने मात्र नभई प्रस्तुति सम्बद्ध श्रोताबाटै प्रतिक्रिया पनि प्राप्त गर्ने अपेक्षा लिएको छु। यसैले यो प्रस्तुतिलाई श्रोता र प्रस्तोता बीचकै पारस्परिक संवादकै रूपमा लिइदिन अनुरोध गर्दछु। श्रोता, मैले केही दिन अगाडि मात्रै 1.5 शताब्दी पहिलेको राज्य व्यवस्थाको झलक प्रतिबिम्बित गर्ने एक ऐतिहासिक कार्यक्रम प्रसारण गरेको थिएँ। हजारौँ दर्शकले हेरी मन पराउनु भएको त्यही कार्यक्रम सम्बद्ध प्रशासनिक व्यवस्थालाई हालको उदार लोकतान्त्रिक प्रशासनिक व्यवस्थासँग तुलना गरी त्यस ताकाका कार्यकारी प्रमुख र हालका कार्यकारी प्रमुखको कार्यशैली र व्यवहार कुन पारदर्शी, कुन जनउत्तरदायी र लोकप्रिय हो भन्ने बारेमा श्रोताबाटै प्रतिक्रिया आओस् भन्ने अपेक्षा पनि गरेको छु। श्रोता, राज्य सञ्चालकको कार्यशैली र व्यवहारले जनअपेक्षा सम्बोधन गरेको हुनुपर्छ। 150 वर्ष पहिले राजा सुरेन्द्र वीर विक्रम शाहको पालामा जङ्गबहादुर राणा मुलुकको प्रधानमन्त्री थिए। जङ्गबहादुरलाई राजा सुरेन्द्रले नै सर्वशक्तिमान बनाएका थिए। स्मरण रहोस् श्रोता, जङ्गबहादुर वीर नरसिंह कुँवरको नामबाट हनुमान ढोका दरबार प्रवेश गरेका थिए। उनी गोर्खाको बोर्लाङ निवासी बाल नरसिंह कुँवरका छोरा थिए। दरबारमा आफूलाई रिझाए बापत तत्कालीन युवराज सुरेन्द्रले 18 वर्षका वीर नरसिंह कुँवरलाई विक्रम सम्वत 1896मा राणाको उपाधि प्रदान गरे। त्यसपछि उनी वीर नरसिंह राणा भए। राणा उपाधि पाउनेले मृत्युदण्ड, सर्वस्वहरण र जातिच्युत जस्तो कठोर अपराध गरे पनि दण्ड सजायबाट छुट पाउँथ्यो। राणा उपाधि पाए लगत्तै भानिज वीर नरसिंहको चतुर्याई देखेर मामा माधवसिंह थापाले जङ्गबहादुर उपनाम थपिदिएपछि वीर नरसिंह राणा पुनः जङ्गबहादुर राणामा परिणत भएका थिए। स्मरण रहोस् श्रोता, जङ्गबहादुर राणालाई राजा सुरेन्द्रले विक्रम सम्वत 1913मा कास्की र लमजुङको श्री तीन महाराजको पदवी दिएपछि उनी मुलुककै श्री तीन महाराज बने। पुनः राजा सुरेन्द्रले नै युद्ध घोषणा गर्न सक्ने, सबै तहका कर्मचारीको नियुक्ति, पजनी र खोसुवा गर्न सक्ने, जङ्गी, निजामती र अदालती क्षेत्रका सम्पूर्ण आन्तरिक स्थितिको नियन्त्रण गर्ने, भोट र चीनसँग मैत्री सम्बन्ध विस्तार गर्ने, मृत्युदण्ड लगायत अन्य सबै दण्ड सजाय दिन सक्ने तथा कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने सम्मका अधिकार प्रदान गरेपछि जङ्गबहादुर राणा नै मुलुकको सर्वशक्तिमान बने। राजा सुरेन्द्र केवल राष्ट्र प्रमुखै रूपमा मात्र सीमित रहे। यसपछि मुलुक नै जङ्गबहादुरले सञ्चालन गर्न थाले। श्रोता, त्यसै समयमा वा विक्रम सम्वत 1921मा हालको नारायणी नदीदेखि पूर्वको मेची नदीसम्मको क्षेत्रको रेखदेख गर्ने प्रशासनिक अड्डा हालको पर्सा जिल्लाको पोखरिया वा त्यस ताकाको पकोरियामा थाना थियो। थानामा थानेदार एक्लै रहन्थे। पकोरिया स्थित आफ्नो थानेदार 3 वर्ष बितिसक्दा पनि मोरङमा आइ नपुग्दा अङ्ग्रेजतर्फका डाकाले सताए। सिमाना पनि अङ्ग्रेजले मिच्यो। रैतहरूलाई बाँच्नै गाह्रो भयो प्रभु भनी मोरङका जनताले राजा सुरेन्द्रलाई बिन्तीपत्र पठाएका थिए। प्रधानमन्त्री जङ्गबहादुर राणाले तत्कालै बिन्तीपत्रको बेहोरा उप छानबिन गरी गर्नुपर्ने आवश्यक कार्य गर्ने निर्देशन दिई जगत शमशेर कुँवरको नेतृत्वमा एक छानबिन टोली मोरङतिर दौडाए। जगत शमशेर कुँवरको टोलीले 3 महिना लगाएर हालको नारायणी नदीदेखि मेची नदीसम्मको स्थलगत निरीक्षण र अनुगमन गर्यो। छानबिन समाप्त भएपछि मोरङ जिल्लाकै बैरिङ खोला वा हालको झापा जिल्लाको बिरिङ किनारमा बास बसी आफूले बुझेको यथार्थ बेहोरा खुलाई टोली प्रमुख जगत शमशेर कुँवरले जङ्गबहादुर राणालाई प्रतिवेदन लेखे। राष्ट्रिय अभिलेखालयमा रहेको उक्त प्रतिवेदनको बेहोरा नै यहाँ दिइएको छ, जसले 150 वर्ष अगाडिको हाम्रो मुलुकको प्रशासनिक, राजनैतिक, आपराधिक, सामाजिक एवं जनचेतनाकै स्तरलाई बताउँछ। श्रोता, प्रतिवेदनको बेहोरा, पूर्ण बेहोरा यस्तो छ। बिन्तीपत्र उपरान्त अमिनका कामलाई 7 जिल्लाका सरदार रत्नमान सिंह राज भण्डारीले मात्र गर्नुपर्दा र अरू पनि परिआएको कामकाज पर्दा सबै जिल्लामा आफू पुगी जाँचबुझ हुन सक्दो रहेनछ। मोरङ जिल्लामा पनि 2-3 ठाउँ सिमानाको लट्ठा बिग्री अङ्ग्रेजतर्फबाट हाम्रा जिल्ला मिचिएको छ भनी रैतहरू कराउन आएका छन्। सरदार रत्नमान सिंह राज भण्डारी यहाँ मोरङमा नआएको 3-4 वर्ष भयो भन्ने कुरा यहाँका मानिसहरूले मसँग बिन्ती पनि गर्या। मैले पनि बुझिहेर्दा सिमाना मिचियाको साँचा ठहर्यो। मेरा चित्तले पनि तजबिज गर्दा सिमानाको र पुलिस थानाको एकजनाले मात्र काम भ्याउन छैनन् भन्ने ठहराई तीन भाग गरिदिया। सिमाना पुलिस थानाको काम बेस गरी होला। मोरङ सप्तरी एकजनालाई, महोत्तरी सर्लाही एकजनालाई, रौतहट बारा पर्सा र चितवन यति सरदार रत्नमान सिंह राज भण्डारीलाई गरिबक्सिया। यसो भया सिमाना बिग्रियाको पनि सचिन्या, थाना पुलिसको काम पनि चल्ने हुन्छ। सरदार रत्नमान सिंह राज भण्डारीले काम नगरेको भने रहेनछ, धेरै काम हुँदा भ्याउन नसकेको रहेछ। श्रोता, विक्रम सम्वत 1921को यो प्रतिवेदनको बेहोरा राष्ट्रिय अभिलेखालय स्थित शाहकालीन ऐतिहासिक चिठीपत्र सङ्ग्रह भाग 2 को पाना नम्बर 68-69मा उल्लेख छ। स्मरण रहोस् श्रोता, मुलुकमा अहिले राजाको ठाउँमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल र जङ्गबहादुरको ठाउँमा कार्यकारी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। ऊ बेला राजाले नै प्रधानमन्त्रीलाई शक्तिशाली बनाएका थिए भने अहिलेका लोकतान्त्रिक व्यवस्थामा जनताले नै केपी शर्मा ओलीलाई शक्तिशाली बनाई सत्तामा आसीन गराएका छन्। यो जनचाहना विरुद्धको कदम पनि होइन। श्रोता, जङ्गबहादुर राणा आफैमा पारदर्शी, उदारवादी साथै देश र देशवासीको हितको निम्ति केही गरौँ भन्ने मानसिकताका व्यक्ति थिए। तर पनि उनले प्रधानमन्त्री पद आफ्नै भाइहरूमा सीमित रहने गरी प्रधानमन्त्री बन्ने रोलक्रम बाँधेपछि उनी आलोचित भए। तथापि उनी पछिकै अन्य प्रधानमन्त्रीहरू पारिवारिक स्वार्थ र विलासितामा आधारित भएपछि नै जङ्गबहादुर पनि दूषित बने। त्यस्तै गरी लोकतन्त्र स्थापित भएको 4-5 वर्षसम्म त जनचाहना सम्बोधन गर्न नेता सचेत रहँदै आए, तर पछि क्रमशः स्वार्थ र स्वेच्छाचारिताले सीमा नाग्दै आयो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालसम्म आइपुग्दा त नेताले नै स्वार्थमा मुलुक सञ्चालनको दायित्व नै अदृश्य रूपमा अपराधीलाई सुम्पिदिए। अहिले मुलुक तस्कर, भ्रष्ट, बिचौलिया र आपराधिक गिरोहकै इसारामा सञ्चालित भइरहेको आभास भइरहेको छ। राज्य सत्ता अहिले जनताको हितकर छ कि अपराधीको हितकर भन्ने कुरा त आम नेपाली जनताले नै अनुभूति गरिरहेकै छन्। अन्त्यमा यो प्रसारण सम्बद्ध मेरो श्रोताहरूमा मुख्य जिज्ञासा के हो भने जङ्गबहादुरको र अहिलेको शासन व्यवस्था कुन स्वच्छ र कुन पारदर्शी हो? पहिलेको र अहिलेको मुलुकको आन्तरिक एवं बाह्य सुरक्षा व्यवस्था कुन मजबुत? पहिलेको र अहिलेको न्याय सम्पादन प्रक्रिया कुन उत्तम? जनगुनासो सम्बोधन गर्ने प्रक्रिया पहिले र अहिलेको कुन प्रभावकारी? पहिले र अहिलेको राष्ट्रिय छवि कुन उच्च? पहिले र अहिलेको राष्ट्रभक्तिको भावना कुन सुदृढ? पहिलेको र अहिलेको सुरक्षा व्यवस्था कुन भरपर्दो? कानुन कार्यान्वयनको अवस्था कुन उत्तम? पहिलेका मुख्य प्रशासक प्रधानमन्त्री जङ्गबहादुर र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली को बढी लोकप्रिय? श्रोता, प्रसारण सम्बद्ध यिनै सवाल बारेमा आफ्नो प्रतिक्रिया व्यक्त गरिदिन सम्पूर्ण श्रोताहरूमा म हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।